आदरणीय दर्शकवृन्द, अहिले हामी बहराइनको एकदमै अनौठो लाइफ अफ ट्रीको यात्रामा छौँ र जानको निम्ति हामी रेडी भइसकेका छौँ। हाम्रो कार रहेको छ। ल, अब हामी जान्छौँ।
आज हामी बहराइनको सबैभन्दा पुरानो रुख लाइफ अफ ट्री पनि भनेर भनिन्छ, त्यहाँको लागि हामी प्रस्थान गर्दैछौँ। अहिले हामी अन the रोडमा छौँ। विशेष त हामी त्यहाँको त्यो लाइफ अफ ट्री वहीँ ठाउँमै पुगेर रहस्यहरू हामी भन्नेछौँ। अहिले चाहिँ हामी जाँदैछौँ। यो रोड चाहिँ हाइवे हो, यो साउदी हाइवे हुँदै जाने रहेछ त्यहाँको लोकेसन चाहिँ।
साउदी आयो।
अनि त्यो भएर हामी अहिले लाइफ अफ ट्रीको ट्रीतिर जाँदैछौँ। हामी गइरहेछौँ। सायद अब हामी नजिक नजिक आइपुगिरहेछौँ। सायद हामी हिँडेको पनि 4-5 मिनट हो त्यता होला सायद लाइफ अफ ट्री। अब उहाँ ड्राइभिङ गर्दै साथीले आफै अगाडि देखाइराख्नु भएको छ र त्यो क्यामेरा घुमाउनु सम्भव भइरहेको छैन। यता अब हाम्रो अहिले हिँडेको जुन साइडको राइट साइडमा चाहिँ एकदम घाम जे होस् बेलुकाको डुब्नु, ए घाम डुब्नु डुब्नु लागेको छ है। हामी त्यो स्थितिमा छौँ। यता पुरै पुरै उता ढिकी च्याउ ढिकी च्याउ गर्दैछ।
तेल चल्दैछ।
हाम्रो नेपालतिर ढिकी ढिकी कुटे जतिकै तेल निकालिरहेछ। उहाँ हेर्नु है, ढिकी च्याउ ढिकी च्याउ ओ तल माथि भइरहेछ,
यो चाहिँ बहराइनको तेल खानी तेल निकाल्दै गरेको अवस्था देखिराख्नु भएको छ यहाँहरूले।
पुरैको घुम्दो रहेछ है। आमै आमै दामी हो नि हौ सिस्टम चाहिँ दामी एकदम एकदम एकदम। हामी यहाँ पुरै तेल भण्डार एरियामा। हेलो ल दर्शकवृन्द, अब हामी जसरी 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 पनि अब चाहिँ आइपुग्यौँ लाइफ अफ ट्री। अगाडि देखिराख्नु भएछ, गाडीहरू पार्किङ भइरहेछ, मान्छेहरूको एकदम भिडभाड भइरहेछ। झमक्क साँझ परिसक्यो। यहाँ 5 बजे लगभग घाम डुब्दो रहेछ। यतिखेर खोइ थाहा भएन हामीलाई चाहिँ। हामी लाइफ अफ ट्री भएको ठाउँ आइपुग्यौँ। We are reach at life of tree. अब हामी यहाँदेखि अरू त्यहाँ अझै लाइफ अफ ट्री त्यो रुखको छेउमै गएर हामी केही भिडियोहरू लिनेछौँ। ओके, हामी अब चाहिँ छेउछेउ आइपुग्यौँ। अहिले चाहिँ अलिकति परबाट देखाएको थियौँ, अहिले चाहिँ तपाईँहरूले भ्यू पनि छेउमै देख्नुभयो, क्लियर एकदम। घाम यता राइट साइडतिर हाम्रो अहिले जुन हामी जुन स्थान। ओके दर्शकवृन्द, हामी आइपुग्यौँ लाइफ अफ ट्री भन्ने ठाउँ। अब हामी जाँदैछौँ, अब त्यसलाई हेर्नु जाँदैछौँ कस्तो खालको रुख हो त यो। अब एकदम एकदम सदियौँदेखि भनौँ न 3-4 साल पहिलादेखिको रुख भन्छन्। हामी बसेको सतहभन्दा केही हदसम्म माथिबाटै छ। अब त्यसको यो कसरी यहाँनिर जीवित छ, अब 400 साल अगाडिदेखिको भन्ने एउटा यहाँको पुराना यहाँको बासिन्दाहरूको भनाइअनुसार अब हामी त्यहाँनिर छेउमै हामी गएर एकचोटि हेर्छौँ, निरीक्षण गर्छौँ।
हेलो लुगा,
लाइफ अफ ट्री आइपुग्यो। यो हो चाहिँ के को रुख है? तितिरीको जस्तै छ त हो
मान्छेहरूको भिड।
है। कति साल भयो। एकदम खुसी छौँ, लाइफ अफ ट्री आइपुगेको छौँ। लुङ्गाले एकदम पोज बाई पोज फोटो दिइराख्नु भएको छ।
आइपुग्यो, लगभग लगभग साँझ पर्दा पर्दैखेरि आइपुग्यो। जे होस् हामी खुसी छौँ। लाइफ अफ ट्री यसको बारेमा भन्नुपर्दा अब धेरै उ छ र हामी आइपुग्यौँ। एक्चुअली यसको छेउछाउका दृश्यहरू पनि तपाईँहरूलाई देखाइदिइरहेछ। हेर्नुहोस् यता कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो। सारा मरुभूमिमा हेर्नुहोस् कति रमाइलो छ, व्यवस्थित, सिस्टमेटिक। यो लाइफ अफ ट्रीको यो हेर्दाखेरि त हाम्रोतिर त यो त तितिरीको रुख, तितिरीको पात पो यस्तो हुन्छ त है, यो त तितिरीको। तर यो चाहिँ के को अब एक्चुअली हामीलाई थाहा भएन। जे होस् विशाल छ। ल ल हेर्नुहोस् त, विशाल छ यहाँ, एकदम विशाल छ।
हेलो दर्शकबिन, welcome to back my channel. हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज विशेष गरेर यहाँहरूलाई बहराइनको सबैभन्दा पुरानो र अनौठो रुखको रूपमा चिनिएको लाइफ अफ ट्रीको बारेमा यहाँहरूलाई विशेष छोटो जानकारी गराउन गइरहेको छु। यो जुन ब्याकग्राउन्ड सिनमा यहाँहरूले देखिरहनु भएको छ लाइफ अफ ट्री, जुन चाहिँ 400 वर्ष पुरानो बहराइनको सबैभन्दा पुरानो एउटा रुख चाहिँ रहेको छ यो लाइफ अफ ट्री, जसलाई हेर्नको निम्ति चाहिँ विभिन्न स्थानहरूबाट चाहिँ पर्यटकहरू आउने गर्छन्। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ बहराइनको सबैभन्दा अनौठो रुख लाइफ अफ ट्री, जसको बारेमा यहाँहरूले धेरै मित्रहरूले सुन्नुभएकै होला। यो एकदमै उजाड मरुभूमिमा अवस्थित रहेको छ। यहाँनिर वरपर कहीँ पनि हामी रुख बोट बिरुवाहरू देख्न सक्दैनौँ। यो एकदमै उजाड मरुभूमिमा यो एउटा रुख रहेको छ, जुन रुखलाई हेर्नको निम्ति लाखौँ लाख पर्यटकहरू वर्षेनी भित्रिने गर्छन्। विशेष गरेर यो लाइफ अफ ट्रीको विशेषता चाहिँ यो एउटा उजाड मरुभूमिमा 400 वर्षदेखि जीवित रहेको छ र भनिन्छ यसको जराहरूले चाहिँ समुद्रको भित्री सतहमा धेरै तल गएर चाहिँ समुद्रमा यसका जराहरू भेटेको हुनाले यो रुख जीवित रहेको छ भन्ने भनाइरहेको छ। रात्रिकालीन दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। यहाँनिर हामी यहाँ देख्न सक्छौँ धेरैजना पर्यटकहरू रात्रिकालीन स्थितिमा पनि धेरैजना पर्यटकहरू यहाँ आएको र यहाँ फोटो खिचाइरहेको दृश्यहरू पनि हामी देख्न सक्छौँ।
यस्तोलाई पनि सेक्युरिटी दिएको छ है।
अहिले बहराइनको टाइम अनुसार बेलुकीको 5 बजिसकेको छ, तर पनि यहाँ पर्यटकहरूको घुइँचो देख्न सक्छौँ यस स्थानमा हामी।
एकदम रातको अवस्था।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।